दिनौँ जसो बालुवाटारमा तिनै पुराना हत्यारा भ्रष्ट पार्टीहरूलाई उपस्थित गराएर बोलाएर सर्वदलीय बैठकको जुन नौटङ्की मञ्चन गरिराखेका छिन् उनले, त्यो नै जेनजीहरूलाई हेप्नु हो। असोज 3 गते संविधान दिवसको न्यु पारेर त्यो 13 दिन पनि बितेको थिएन, 76 जना हाम्रा साथीहरू मरेको अवस्था थियो। त्यो 13 दिनको क्रिया बारी नसक्दै पुराना दलहरूलाई राष्ट्रपति भवनमा बोलाएर उनले जुन चिया खुवाउने सेलिब्रेसनको प्रोग्राम गरिन्, त्यो पनि जेनजी आन्दोलनमाथिको धोका थियो। यिनले धोका दिँदै आएका छौँ। हामी निष्कर्षमा के पुगेका छौँ भने अब सुशीला कार्कीले नै मार्ग प्रशस्त गर्नुपर्ने हो कि, सुशीला कार्कीले नै छोड्नुपर्ने हो कि, सुशीला कार्की नै गद्दारी गरिराखेकी छिन् कि, सुशीला कार्कीले नै एक किसिमको अकर्मण्यता प्रदर्शन गरिराखेका छन् कि भन्ने शङ्काको परिस्थिति पैदा भएको छ। हामी त्यो निष्कर्षमा पुग्न अब पुग्दैछौँ भन्ने हामीलाई लागिराखेको छ, पुग्ने स्थिति बन्दै गइराखेको छ।
जसरी 23 र 24 गते जेनजी आन्दोलनमा हुनहार योद्धा, देशका भावी योद्धाहरूले जसरी ज्यान गुमाउनु भयो, उहाँहरूप्रति तपाईँको जसरी घुसपेट भयो भन्ने खालको अहिले प्रतिक्रियाहरू बाहिर आएका छन्, यो आन्दोलनमा कसको घुसपैठ भयो र त्यति बेलाको प्रधानमन्त्रीको रूपमा रहिरहनु भएका केपी शर्मा ओली जसले अहिले उहाँ आफ्नो प्रतिक्रियाबाट भागिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
23 गतेको आन्दोलन जेनजीको आन्दोलन थियो र 24 गतेको पनि प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म 1 बजीको अवस्थासम्मको आन्दोलन जेनजीको आन्दोलन हो र 1 बजेपछि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त्यसको बदला लिन यिनै एमाले काङ्ग्रेसका नेताहरूको आह्वानमा फटाहरू आन्दोलनमा घुसपेट गएर सार्वजनिक सम्पत्तिमा आगलागी गराए। यो जेनजीलाई आगलागी गराएको होइन, हुँदै होइन र जेनजीलाई बदनाम गर्न खोजिएको छ। मलाई त के दुःख लाग्छ भने जेनजीलाई बदनाम गर्न अहिलेका सत्ताधारी मन्त्रीहरू र सत्ताका प्रधानमन्त्री नै लाग्नु भएको छ क्या। दुःख लागेको कुरा, जसको रगतमा टेकेर उनी प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा उनीहरू पुगेका छन्, उनीहरूलाई बदनाम गर्ने र उनीहरूलाई डिभाइड गर्ने, छिन्न भिन्न बनाउने र उनीहरूलाई हेप्ने र उनीहरूलाई अवमूल्यन गर्ने अहिलेको सरकारले गरिराखेको छ। हामी त निरन्तर आन्दोलनमा छौँ, हाम्रो माग पुरा हुनुपर्छ। हाम्रा केही बटम लाइनहरू छन्। 76 जनाको हत्या गर्ने हत्याराहरूलाई त कारबाही हुनैपर्छ। जुन कारबाही हुनुपर्छ भनेर केही दिन अगाडि दाङमा केही साथीहरूले सुरु गरे र हिजो र अस्ति बाह्रमा जुन भइराखेको छ त्यो फेरि पुनरागमन हुँदैछ र काठमाडौँमा भोलि हुँदैछ। 6 गते भ्रिकुटी मण्डपमा यी हत्याराहरूले टाउको उठाउने कोसिस गरेर जुन अलिकति हामीलाई चुनौती दिन खोजिराखेका छन्, जेनजीहरूलाई चुनौती दिन खोजिराखेका छन्, भोलि भ्रिकुटी मण्डपमा 10:30 बजे तमाम न्यायप्रेमी जेनजीका समर्थकहरू, जेनजीहरू र 23 र 24 गतेका आन्दोलनकारीहरू उपस्थित हुन अनिवार्य छ र 12को ट्रेलर भ्रिकुटी मण्डपमा पनि देखाउन आवश्यक छ। भोलिको कार्यक्रम हामी बिथोल्नुपर्छ। कुनै पनि हालतमा हामीले सबै साथीहरूलाई खबर गरौँ, सबै साथीहरूलाई उपस्थितिको आन्दोलनको उपस्थितिको लागि हामी आह्वान गरौँ र सबै साथीहरूलाई, साथीभाइहरूलाई खबर गर्न र जनतालाई खबर गर्न पनि हामी आह्वान गरौँ। यहीँबाट आह्वान गरौँ, अहिलेदेखि आह्वान गरौँ। अपराधीहरूले मुन्टो उठाउन पाउनुहुन्न। जेनजीका माग पुरा नहुन्जेल अपराधीहरूले मुन्टो उठाउने स्थिति भयो भने जेनजी आन्दोलन धुलिसात भएर जान्छ। जेनजी आन्दोलनको कुनै आवश्यकता नै रहँदैन। जेनजी आन्दोलन बदनाम पनि हुन्छ, अवमूल्यन पनि हुन्छ। जेनजी आन्दोलनले बगाएको रगत खेर जान्छ र जेनजी आन्दोलनको सम्पूर्ण आन्दोलनको शक्ति, ऊर्जा र इतिहास नामेट भएर जान्छ। त्यस कारणले गर्दाखेरि यी हत्याराहरू, यी अपराधीहरू, यी भ्रष्टहरू, यिनीहरूलाई सडकबाट हामीले लखेट्नै पर्छ। हामीहरू भोलि भ्रिकुटी मण्डपमा 10:30 बजी सबैजना उपस्थित हुनैपर्छ भनेर म आह्वान गर्दछु।
अब जसरी अहिले अपराधी अपराधी भनिरहँदा अपराधी चाहिँ को खुलेर बोल्नुहोस् न, यहाँ डराइराख्नु भएको जस्तो लाग्दैछ।
होइन, म डराएको छैन, म नाम लेखेरै भन्छु। सत्ताको नायिका केपी ओली अपराधी हो, गृहमन्त्री रमेश लेखक अपराधी हो, सिडिओ अपराधी हो र हिजो अस्ति मात्रै बयान दियो, मैले पनि गोली चलाएँ, टाउकोमै चलाएँ, मैले चलाउनु पर्थ्यो भन्ने हिसाबले जसरी दादागिरी स्टाइलले आइजिपीले जुन वक्तव्यबाजी गर्यो, उसले सायद टेलिभिजनमा कार्यक्रमै सो नै गरेको थियो, ऊ पनि अपराधी हो। एमाले पनि अपराधी हुन्, काङ्ग्रेसहरू पनि अपराधी हुन्। यी भ्रष्टाचारी जति छन्, भ्रष्ट 76वटा काण्ड, सरी 71वटा काण्ड छन् चर्चित भ्रष्टाचारका काण्डहरू 46 साल पछाडिका। यही भ्रष्टाचारको रकम र यही भ्रष्टाचारको काण्ड ढाकछोप गर्न सत्तालाई ढाल बनाएर जेनजीको टाउकामाथि जुन गोली हान्न लगाएका थिए एमाले काङ्ग्रेसका लगायतका सत्ताधारी दलहरू र यी व्यक्तिहरू यी सबै अपराधी हुन्।
जसरी जेनजीले सुशीला कार्कीलाई अन्तरिम सरकारमा लिनुभयो प्रधानमन्त्रीको रूपमा, जो अहिले गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँहरू लगायतले अब देशमा जसरी जेनजीमाथि भएको घातकलाई न्यून रूपमा भरपार हुन्छ भनेर जसरी जेनजीले आशा राखेका थिए त्यो अनुसार काम भएन, यो प्रति तपाईँको आस्था के छ?
ओम अर्याल त के भन्दै हुनुहुन्छ थाहा छ? जेनजी साथीहरू तपाईँहरू पुराना पार्टीमा प्रवेश गर्नुहोस्, त्यहीँ आफ्नो स्थान सुरक्षित गर्नुहोस् भन्दै हुनुहुन्छ। यो सायद तपाईँ पत्रकार मित्रहरूले पनि सुन्नुभयो होला।
बुम तल गर्नु न अलि।
यो भनेको के हो? उनीहरू जेनजीका पक्षपोषक होइनन्। के अरे ओम अर्यालहरू र सुशीला कार्कीहरू यिनीहरू पुरानै पार्टीका पुनरावृत्तिहरू हुन्, पुरानै पार्टीका छायाहरू हुन्। यिनीहरूले जेनजीका मागहरू पुरा गर्दैनन्। जेनजीमाथि धोका भएको छ। जेनजीको रगतमा टेकेर मौका छोपेर यिनीहरूले कुर्सी हत्याएका छन्। जेनजीहरू सतर्क हुन जरुरी छ। जेनजी मात्रै होइन, तमाम परिवर्तनकारी आम सचेत नेपालीहरू सतर्क हुन जरुरी छ।
अब सुशीला कार्कीको सरकारले त प्रत्येक दिन जेनजीका टिमहरूलाई समातिराख्नु भएको छ, सडकमा हिँड्ने नागरिकहरूलाई, तर खुलेआम चुनौती दिँदै हिँडेका जो कि केपी ओली लगायत महेश बस्नेतहरू उनीहरूको संरक्षण गरिराखेको छ सरकारले, यसप्रति तपाईँको धारणा के छ?
सुशीला कार्की प्रधानमन्त्रीको रूपमा उपयुक्त थिएनन्, चान्सले तिनी प्रधानमन्त्री भइन्। 2 दिनमै यति ठुलो परिवर्तन हुन्छ भन्ने कसैलाई लागेको थिएन। प्रधानमन्त्री कसलाई बनाउने भन्ने तयारी पनि भएको थिएन। अहिले त प्रधानमन्त्री अब कसलाई बनाउने भन्ने तयारी पनि भएको छ। म सम्पूर्ण साथीहरूलाई प्रधानमन्त्री प्लस मन्त्री परिषदको टिम अब चाहिँ तयार छ, किनभने अब हामीले फुर्सदमा तयार गरेका छौँ। त्यतिखेर 2 दिनमा अकस्मात परिवर्तन भयो, तयारी हुन पाएन, यो सबैको कमजोरी भयो। अब सुशीला कार्कीको राजीनामा माग्ने तहमा हामी पुगेका छौँ। सुशीला कार्की चुनाव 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 भन्छन्, हामी भ्रष्टाचारले कारवाही गर्नुहोस् भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। हामी हत्यारालाई कारवाही गर भनेर भन्छौँ, उनी निर्वाचन मात्रै भन्छन्। जस्तो एउटा नेपाली गीत छ नि, के अरे मलाई छ देशको चिन्ता तिमी माया माया भन्छौ भने जस्तै भएछ क्या। हामीलाई भ्रष्टाचारीलाई कारवाही गर्नु छ, हामीलाई हत्यारालाई कारवाही गर्नु छ, हामीलाई सुशासन स्थापना गर्नु छ, हामीलाई विधिको शासन स्थापना गर्नु छ, हामीलाई सामाजिक न्याय स्थापना गर्नु छ। सुशीला कार्की जेनजीहरूलाई झुक्क्याउँदै, जेनजीहरूको सहानुभूति बटुल्दै उनी चुनाव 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 मात्रै भन्छ। चुनाव 6 महिना वर्ष दिन पर सरेर केही पनि हुँदैन, आकाश खस्दैन चुनाव 6 महिना वर्ष दिन पर सरेर। तर पहिला भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ र हत्याराहरूलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई कारवाहीको सुनिश्चितता हुनुपर्छ, सुशासनको सुनिश्चितता हुनुपर्छ, सामाजिक न्यायको सुनिश्चितता हुनुपर्छ, जनजीविकाको सुनिश्चितता हुनुपर्छ, अनि मात्रै चुनाव हुन्छ। त्यत्तिकै चुनाव हुँदैन। तिनीहरूलाई कारवाही नभइकन चुनाव भयो भने त तिनीहरूलाई मुन्टो उठाउँछन्। भोलि गएर मन्त्री प्रधानमन्त्री हुने भनेको एमाले काङ्ग्रेसकै मान्छेहरू हुन्। अनि एमाले काङ्ग्रेसका मान्छेहरूलाई फेरि मन्त्री प्रधानमन्त्री बनाउनका लागि जेनजीले रगत बगाएको हो, जेनजीले बलिदान गरेको, त्यो होइन, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ।
सुशीला कार्कीजीले के भन्नुभयो भने अन्तरिम सरकारको काम भनेको चुनाव बनाउनु हो, निर्वाचनको प्रणालीमा जानु हो, हामी त्यो काम गर्छौँ भनेर उहाँले पहिलो प्राथमिकतामा निर्वाचनलाई राख्नुभयो।
नखिच्नु, मान्दैन न अनि बुढा
तर जेनजीका घाइते साथीहरू सडकमा यसरी जसरी अहिले भौतारिरहनु भएको छ, यसप्रति उहाँको चिन्ता चासो त भएन।
सकमा भयो।
जसरी दुई तिहाई सरकार तपाईँको 24 घन्टाको अल्टिमेटममा फालियो, त्यसरी सुशीला कार्कीको सरकार जाने सम्भावना छ अहिले?
सुशीला कार्कीको सरकार फाल्नुपर्छ साथीहरू। अबको एक सूत्रीय माग भनेको सुशीला कार्कीको सरकार फाल्ने। सुशीला कार्की भनेको एमाले काङ्ग्रेसहरूकै प्रति छाया हो भन्ने कुरो प्रमाणित हुँदैछ। उनी कुनै समय उनी एमालेको कार्यकर्ता पनि हुन्, उनका श्रीमान काङ्ग्रेसका प्लेन हाइज्याकर पनि हुन्। यिनीहरूको रगतमा एमाले र काङ्ग्रेस नै छ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि सुशीला कार्की तिनैको प्रतिछाया हो भन्ने हामीलाई लागिसकेपछि हामीले क्रमशः सुशीला कार्कीको राजीनामा हामीले माग्दै जानुपर्छ, उनलाई विस्थापित गर्नुपर्छ। जेनजीको सरकार हामीले स्थापना गर्नुपर्छ, जेनजीका माग पुरा गराउनुपर्छ। यो प्रक्रियामा हामी अघि बढ्नुपर्छ। चुनाव सर्दा केही पनि फरक पर्दैन, चुनाव सर्दैमा कुनै पनि अराजकता हुँदैन। जेनजीको माग पुरा हुँदै गयो भने त्यो सरकारले लोकप्रियता पाउँछ, सरकारले लोकप्रियता पायो भने जनताको समर्थन पनि पाउँछ, जनताको समर्थन पायो भने तपाईँको 3 वर्ष 4 वर्षसम्म यत्तिकै अन्तरिम काल लम्ब्याउँदा पनि जनताले केही पनि भन्दैन, नाइनास्ती गर्दैन। त्यस कारणले गर्दाखेरि 6 महिनाभित्रमै चुनाव गर्नुपर्छ भनेर म्यान्डेट सुशीला कार्कीलाई दिएको त राष्ट्रपति रामचन्द्र पौडेलले। त्यो फटा राष्ट्रपतिको बारेमा नि केही भन्छु। 1 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि तत्काल सैनिक शासन लागू गर्नु पर्दैन, युनिफाइड कमान्ड अन्तर्गत सेनालाई अधिकार दिनु पर्दैन। सशस्त्र त सडकमै थियो, सशस्त्रले घुँडामुनि गोली हान्न सक्थ्यो। यतिका भौतिक संरचना आज मात्रै प्रतिवेदन आएको छ, 76 अर्बको भौतिक संरचना के अरे 88 अर्बको, सरी 76 भन्ने शब्द मेरो मुखमा आएछ, 88 अर्बको भौतिक संरचना क्षति भएको छ। त्यो क्षति जोगाउन सकिन्थ्यो, रामचन्द्र पौडेलले जोगाउन चाहेनन्। यी अकर्मण्य अपराधी रामचन्द्र पौडेलले सुशीला कार्कीलाई 6 महिनाभित्रमा चुनाव दिनु भनेर म्यान्डेट दिएका होलान्, तर जेनजीले म्यान्डेट त्यो दिएको होइन। जेनजीले त भ्रष्टाचारी कारबाही गर, हत्यारालाई कारबाही गर, सुशासन स्थापना गर, सामाजिक न्याय स्थापना गर, अनि मात्र चुनावमा जाऊ भनेर जेनजीले भनेको हो। जेनजीको म्यान्डेट चुनाव मात्रै होइन।
अब यो सरकार सरबराई नहुँदा जेनजीका जति पनि समग्र देशैभरिका जेनजीका अगुवाहरू छन् उनीहरू एकबद्धता रूपमा अगाडि बढ्नुपर्ने हो, तर उहाँहरू छिप बेस भएर उहाँहरू आपस आपसमा ठोकिराख्नु भएको छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जेनजी साथीहरू, म जेनजी साथीहरूलाई आह्वान गर्छु, तपाईँहरू लडाउने पुस्ता हो, भत्काउने पुस्ता हो, बनाउन जान्ने पुस्ता होइन। तपाईँहरू माइन्ड नगर्नुहोला। तपाईँहरूले परिवर्तन गर्नुभयो, क्रान्ति गर्नुभयो, एक प्रकारको सफलता हासिल गर्नुभयो, तर तपाईँहरूको उमेरले प्रधानमन्त्री मन्त्री चलाउने र देश चलाउने तपाईँहरूको उमेर होइन। त्यस कारणले गर्दाखेरि परिपक्व पुस्ताले नै देश चलाउँछ। यति मात्रै हो, तपाईँहरू परिपक्व पुस्ता र देशको लागि देशभक्त पुस्ता, जनतालाई हित गर्ने पुस्ता कुन हो त्यो चिन्नु जरुरी छ र तपाईँहरू पनि एकताबद्ध हुन जरुरी छ, एकत्रित हुन जरुरी छ। तपाईँहरू छिन्नभिन्न हुनु हुँदैन। तपाईँहरू मै मन्त्री हुन्छु अनि भनेर तपाईँहरू आपसमा प्रतिस्पर्धा गरेको देखियो, मन्त्रीको पद तपाईँहरू क्याम्पियन गर्दै हिँड्दै गरेको देखियो। त्यो तपाईँहरूको उमेर समूहले दिँदैन, तपाईँको ज्ञानले पनि दिँदैन र तपाईँहरू मन्त्री बन्ने दौडमा भन्दा पनि एकत्रित हुने दौडमा चाहिँ लाग्नुहोस्, एकताबद्ध हुने दौडमा। तपाईँहरू मन्त्री बन्ने दौडमा लाग्दाखेरि तपाईँहरू आपसमा एकले अर्कालाई स्वीकार नगर्दाखेरि, आपसमा प्रतिस्पर्धा गर्दाखेरि प्रतिगामीहरूले टाउको उठाइसकेका छन्। यो कुरामा तपाईँहरू ध्यान दिनु जरुरी छ।
हस्, धन्यवाद।
धन्यवाद।